यिनै देवी यहाँ प्रकट भएकी हुन्। यहाँ मन्दिर पनि थिएन हैन, यहाँ मन्दिर बन्ला भन्ने पनि मलाई थाहा थिएन हैन। म दिनभरि यहाँ आएर रोएको थिएँ। पुलिसले मलाई गाडीमा हालेर लिएर गएका थिए। त्यो बेलामा कतिले थुक्थे, कतिले चिरपट दाउराले हान्थे हैन, कसैले ढुङ्गाले हान्थे। ढुङ्गाले हान्दा त मलाई लाग्ने थिएन, याउँ याउँ र्याउँ र्याउँ छलेर जान्थ्यो। लौराले हान्थे। तँलाई दुःख भयो, म लिन आऊ, म लिन आऊ भनिराख्नुपर्छ। म मरेर गए पनि एउटा सम्झना, एउटा चिनो, म यो ठाउँमा यो गरेको, यो ठाउँमा यो गरेको भनेर अब आउने साना बच्चाहरूलाई शिक्षा र दीक्षा, तिमी केटाकेटी कर्म गर, दुःख नमान, चिन्ता नमान, यो यसरी हुन्छ, रुखमुनि यसरी लान्छ। पहिलेदेखिबाट पनि जिजुबाजेहरूलाई लान्थे, कोही कोही फर्केर आउँथे, कोही कोही अलप्पेर जान्थे।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अलि विशेष भिडियोको साथमा हामी उपस्थित भएका छौँ र काठमाडौँदेखि निकै टाढा, आज हामी काठमाडौँदेखि पश्चिम साइडमा छौँ। सालझन्डी, रूपन्देहीको सालझन्डीमा हामी छौँ र सालझन्डी भनिरहँदा, धरती माताका भिडियोहरू प्रस्तुत गरिरहँदा धरती माताले तपाईलाई बेला बखतमा सालझन्डीको बारेमा त्यहाँ आफूले रगतले नुहाएको र त्यहाँ जङ्गलभरि हिँडेको भनेर विभिन्न ठाउँबाट भिडियोहरू योभन्दा पहिले पनि प्रस्तुत गर्दै आउनुभएको थियो। र हामीले धरती माता विष्णु कुँवर जब उहाँलाई एक खालको शक्ति आफूमा आयो, कम्पनहरू आयो, उहाँलाई विभिन्न अप्ठ्यारोहरू परे, त्यति बेला यही सालझन्डीमा रहेको इलाका प्रहरीभित्रै एउटा सानो मन्दिर छ र त्यो मन्दिरमा आएर उहाँ बसेर रगतले नुहाउनु भएको र हामी त्यो मन्दिर पनि देखाउँछौँ र केही कुराहरू त्यहाँबाट पनि बोलिरहनु भएको छ। यो आजको यो पहिलो भिडियो हो र पहिलो भिडियो सँगसँगै हामी उहाँ कुन कुन ठाउँमा तपस्या गर्नुभएको थियो, तपस्या गर्दा के कस्ता अप्ठ्यारोहरू उहाँलाई भएका थिए, यी सबै कुरा भिडियोमा हामीले एकपछि अर्को गर्दै पार्ट पार्ट गर्दै देखाउनेछौँ, सुनाउनेछौँ। त्यसैले डिजिटल अनलाइन टिभीलाई तपाईँले अन्तिमसम्म हेर्नुहोला। र हामी काठमाडौँबाट आज सालझन्डी आयौँ र सालझन्डीबाट भिडियो सुरु गऱ्यौँ र हामी बुटोल हुँदै तमघास रेसुङ्गासम्म पुग्नेछौँ, जहाँ उहाँले केही वर्ष अगाडि त्यहाँ तपस्या बस्नुभएको थियो। थप कुरा उहाँको यात्रा कसरी सुरु भएको थियो, कसरी धरतीमाता बन्नुभयो, के हो कुरा हामीले यो भिडियोमा जानकारी गराउँछौँ। अब म डिजिटल अनलाइन टिभीमा धरती मातालाई स्वागत गर्छु। माताजी, यहाँलाई डिजिटल अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद। डिजिटल अनलाइन टिभीलाई सम्झेर सुन्ने हेर्नेमा दाजुभाइ दिदीबहिनी दर्शकलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
अब हामी काठमाडौँबाट आज रूपन्देहीमा आयौँ। सालझन्डी, तपाईँलाई त अहिले ती विगतका कुराहरू सबै अहिले याद आएको होला तपाईँको त्यो सानो उमेरमा, होइन? तपाईँ यहाँ अरू भिडियोहरूमा पनि भन्नुभएको थियो कि मैले रगतले नुहाएर यहाँ कति दुःख पाएको थिएँ, के के भएको थियो भनेर तपाईँले भन्नुहुन्थ्यो। अब हामी तपाईँको पुरै बायो उतार्नेछौँ कि हिजो तपाईँले सालझन्डीमा रगतले नुहाइरहँदा, यहाँदेखि रेसुङ्गा गइरहँदा, बुटोलका तिनौँ नदीहरूमा गइरहँदा, रुखको फेदहरूमा बसेका यी सबै कुराहरू हामी अब क्रमशः गर्दै जानेछौँ। आज पहिलो दिन हामी यहाँ छौँ। अब बताइदिनुहोस् तपाईँले त्यो मैले रगतले नुहाएको भनेर तल मन्दिर पनि देखाउनु भयो हामीलाई, होइन? के हो यहाँ खास के भएको थियो, कति सालको कुरा हो यो?
यो मैले ठ्याक्कै 63, 64, 65 सालको कुरा हो यो, होइन? त्यतिखेर युद्ध भइरहेको थियो भनेपछि त 63 सालै हो क्या हो। त्यतिखेर हिँडाल्दा हिँडाल्दा हिँडाल्दै मलाई 65 सालमा लिएर आउनुभयो। 65 सालमा लिएर आउँदाखेरि अगाडि अगाडि घोडा, अगाडि अगाडि सेतो मान्छे, सेतो घोडामा सिरपेच लाएर हिँडाल्थ्यो भनेर मैले भन्थेँ नि हजुरहरूलाई। हो रे, यही ठाउँमा मेरो घरबाट यहाँ आउन लगभग 4-5 किलोमिटरभन्दा पनि धेरै छ। हिँडालेर खुट्टामा चप्पल लाउन पनि दिनुहुन्थेन, अघि अघि केटी मान्छे, अनि घोडामा तरबालै, अनि त्यसपछि सिरिपेच लाएर अनि तरबालसँग नै आउनुहुन्थ्यो। आएर मलाई त्यही मैले अहिले तपाईँहरूलाई त्यो देखाइदिएछु, पर पुरा खिच्न दिएनन् पुलिसहरूले होइन। त्यो ठाउँमा मलाई एक्कासी यसरी ढालेपछि पृथ्वीबाट रगत के त्यहाँ छल्लैकै काटेर, जब बोको काटेर रगतै रगत हुन्छ नि, त्यस्तै गरेर रगत यस्तो गरेर निस्किँदाखेरि अनि त्यही पृथ्वीमा चप्काएर रगतै रगत भएर यो भागमा रगतले पछाडि नुहाइएको थियो। अनि होइन पुलिसहरूले पनि भन्नुभएको थियो, उहाँ त भाउ युद्ध गरेर मर्नुभयो, जिउँदो हुनुहुन्छ, मैले त देखेको छैन होइन। उहाँले के भन्नुभयो भने यो केटी पछि गएर के शक्तिशाली हुन्छ, के वार हुन्छ, के पार हुन्छ भनेर उहाँहरूले पनि भनेर। अनि पछि त्यहाँबाट जस्तै मन्दिर यतिकन मैले देखाएको छु, त्यो क्लिक हेर्नु होला होइन। त्यहाँबाट जब रगतले यो शरीरभरि नुहाएर, टाउकोमा रगत मेरो एउटा केही पनि काटे होइन, त्यहाँबाट नुहाएर अनि सिधै यहाँ लिएर आउनुभएको थियो। यहाँ त जङ्गलै जङ्गल छ, हजुरहरूले देख्न पनि सक्नुहुन्छ, अहिले भिडियोमा देखाइदिनुहुन्छ। यता पनि जङ्गल छ। मलाई यहाँ सालको फेदमा लिएर, हाम्रो नेपालको सालको बुट्टा छ, धेरै सालको फेदमा लगेर अनि जिब्रो चप्काएर अनि मेरो बोली लगभग 9 दिनसम्म मलाई लगातारै लिएर आएर अनि यहीँ यो दुर्गा आमा प्रकट भएको होइन। मलाई यो मन्दिर बनेको पनि थिएन। अहिले यहीँ ब्यारेक, यहीँ पनि आर्मीको ब्यारेक छ, अलि तल पुलिसको बिट रहेछ होइन। अहिले यहाँ परिवर्तन धेरै भएर रहेछ। मैले त यो मन्दिर बनेको पनि पछि गाडीमा हिँड्दाखेरि देखेँ। अनि म यहाँ रगतले नुहाएर लिएर आएर मलाई दिनभरि यहीँ नुहाएर दुर्गा आमा प्रकट हुनुभएको, कन्या भेट प्रकट हुनुभएको क्या, यहाँ कन्याको रूपमा सानो जामा सीताको हुन्छ नि, जामा सीताको कन्या प्रकट भएर ठुलो शक्तिको वरदान यहाँबाट पाएको मैले।
भनेपछि तपाईँले शक्ति वरदान यहाँबाट पाउनुभयो भनेपछि यो ठाउँ त शक्तिशाली रहेछ।
यहाँबाट कन्या होइन, मान्छेले भन्छन् नि त यस्तो त उस्तो भन्छन् नि, तर मलाई दुःख लाग्छ। किन भनेपछि जति नारी प्रकट छौ नि देवीकै रूप छौ हेर होइन। तिम्रो देवीको रूप पनि छौ, राक्षसको रूप पनि छौ होइन। तिमीले कति कर्म गरेछौ त्यही कर्म अनुसारको फल छ। यहाँ भन्छ नि बोक्सी छ, भूत छ, देवी छ भन्छौ नि, तिमीहरूको कर्म अनुसारको फल छ यहाँ।
जस्तो कर्म गर्छौ त्यस्तै हुन्छ। जस्तो अब तपाईँले भन्नुभयो कि म यो मन्दिरमा एउटा देवीको रूपमा भएँ अनि एउटा रगतै रगतले नुहाएँ भन्नुभयो नि, अब यो कुरा विश्वास कतिले गर्लान् कतिले नगर्लान् पनि होइन, यो झुट हो, यो अरू केही होला, पागल होला पनि भन्लान् तपाईँलाई होइन, कतिले भन्छन् पनि नहुने कुरा गर्छ यसले पनि भन्छन् होइन। अब यो हुन सक्छ।
मैले के भन्छु भने होइन, म त्यतिखेरको पुलिसहरूलाई अहिले पनि चिन्छु, मरेका छन् कि जिउँदा छन् त्यो मलाई थाहा छैन होइन, तर मैले देखेँ चिन्छु उहाँहरूलाई होइन। उहाँहरूको पिङसिङ पाकेर जानुभयो कि के गर्नुभयो होइन, उहाँहरूले स्वयं साक्षात देख्नुभयो हो। देखिसकेपछि तलको मन्दिर यहाँ ल्याएर सारेका रहेछन्। मलाई पहिल्यै यो मन्दिर बन्नुभन्दा अगाडि यहाँ मन्दिर पनि हेर्नुहोस्, उहाँ कुमारीको मन्दिर उस रहेछ, ठ्याक्कै यो तलेजी देवी दुर्गाको फोटो यो, यिनै देवी यहाँ प्रकट भएकी हुन्। यहाँ मन्दिर पनि थिएन होइन, यहाँ मन्दिर बन्ला भन्ने पनि मलाई थाहा थिएन होइन। म दिनभरि यहाँ आएर रोएको थिएँ। पुलिसले मलाई गाडीमा हालेर लिएर गएका थिए। पुलिसले हालेपछि म 9 महिनासम्म मेरो बक्के बसेर म 9 महिनापछि बोलेको, मेरा गाउँले लाएर नि बुझ, मेरो समाजलाई आएर नि बुझ। 9 महिनापछि रेसुङ्गामा गएँ, रेसुङ्गा उदी गएँ, कहाँ कहाँ गएँ। त्यसपछि स्वयं बाघ प्रकट भएन कि होइन, हरेक कुराहरू कुमारी प्रकट भएनन् कि वनदेवी वनदेवी भन्छ नि, सीताको रूप भन्छ नि, वास्तवमा वनमा कुमारी कन्या नै प्रकट भएर तिमीले कति कर्म गर्ने त्यही अनुसारको फल पाउने, नत्र सिद्धिने हो। मान्छेहरूले पनि ठाउँ ठाउँमा मान्छेले मेरो श्रीमान हरायो, मेरो श्रीमती हरायो, मेरो छोरी हरायो, मेरो ऊ हरायो भन्छन् नि, साँच्चै लिएर आउँछन्। यो त मैले मात्र होइन, हजुरहरूले पनि भोग्नु होला अथवा तपाईँको छोरछोरीले पनि भोग्ने छन्। यो त कली हो, कलीको आजको भोलि होइन। आज मलाई तपाईँले खिच्याउनुहुन्छ भने भोलि तपाईँले जन्माएको छोरछोरीहरूलाई पनि यो मलाई भएको कुरा त तपाईँहरूको छोरछोरीलाई नै हुनसक्छ।
जस्तो माताजी त्यति बेला, जस्तो अहिले त तपाईँ धेरै मिडियाहरूमा नि आउनुहुन्छ, विभिन्न सामाजिक कामहरू पनि गर्नुहुन्छ तपाईँले होइन, धेरै बिरामीहरूलाई ठिक पनि पार्नु भएको छ र तपाईँलाई धेरैले विश्वास गरे। त्यति बेला तपाईँ नयाँ पनि हुनुहुन्थ्यो होइन, त्यसरी तपाईँले त्यस्तो खालको अब एउटा रगतले नुहाउने पागल जस्तो बनेर हिँड्दाखेरि या तपाईँलाई मान्छेहरूले हेर्थे त्यति बेला, त्यो दिनलाई सम्झिनुहुन्छ, के भन्थे तपाईँलाई? कसैले त शक्ति भने होलान्, कसैले पागल भने होलान्, कस्तो थियो त्यति बेलाको त्यो समय?
त्यो बेलामा कतिले थुक्थे, कतिले चिरपट दाउराले हान्थे होइन, कसैले ढुङ्गाले हान्थे। ढुङ्गाले हान्दा त मलाई लाग्ने थिएन, याउ र्याउ र्याउ छलेर जान्थ्यो। लौराले हान्थे। तिनी मान्छेहरूलाई कसैलाई राम्रो भएको देखेको छैन क्या मलाई, जसले पिट्थे, गाली गर्थे होइन।
ए, पिट्थे पनि तपाईँलाई है?
मैले भन्छु कि अरू अरू नारी बौलाउँदा अरू अरू नारीहरू पनि त्यस्तो गरेर देवता उत्रेर घर घरमा पागल जस्तो गराएर राखेछन्, अनि तिनीहरूलाई पनि गाली नगर्नुहोस् भन्न चाहन्छु क्या। भगवान्ले कसलाई के गर्छन्, जन्मदा हामीले के ल्याइएछ त्यो भोग्नै पर्छ। तपाईँलाई मैले भन्छु, म यो एरियामा हिँडेको छु नि, तपाईँले रुखहरू पनि मान्छे जस्तो छन्, त्यहाँको रुख हेर्नु, त्यो रुख हेर्नु होइन, यिनी रुखबाट मलाई शक्ति प्रकट स्वयं रुख भन्छ नि, यो साल साल भन्छ नि, साल विष्णुको रूप हो। किनभने सत्यनारायणको पूजा लाउने बेला हामीले साल काटेर सालको लियो पनि बनाएको देख्नुहुन्छ तपाईँले होइन। विष्णुको रूप हो। मान्छेले मरिसकेपछि हामीलाई मरेर हामी भ्याइयो, अब हामी सिद्धियौँ भनेर भन्नुहुन्छ, त्यही मान्छेको अजम्बरी चोला हो। यत्रै मासुको चोक्टाबाट फेरि पनि मान्छे बनेर जङ्गल बस्छन्। त्यही भएर वनमा अनेक रूपको अनेक शक्ति हुन्छ होइन। झुन्डेर मरेको पनि शक्ति आफै प्रकट हुन्छ, आफै कालगतिले मरेको नै आफै प्रकट हुन्छ होइन। हरेक चिज मैले देखेँ, त्यही देखे अनुसारले म भन्दैछु। यो ब्यारेकमा स्वयं शक्ति छ नि, मलाई थाहा छैन, मलाई सिरपेच लाएर घोडामा किन लिएर आउनुहुन्थ्यो, ब्यारेकको उसमा बिचमा ल्याएर मलाई किन रगतले नुहाउनु भयो होइन। अनि बसन्तपुरकी कुमारीहरू आएर किन मलाई उडाएर हरेक कुराहरूमा लिएर गए, किन लुकाउन हाले, किन साराले देखेनन् होइन। त्यो यहाँबाट स्वयं मैले भने त्यहाँबाट रगतले नुहाएर यहाँ लिएर आउनुभयो। यहाँबाट म दिनभरि रोएँ। दिनभरि रुँदा पुलिसहरूले घरमा गाडीमा हालेर घर लगिदिनु भयो। घर लगिदिएर म आँटीमा तालो छापेको आँटी छ, त्यो आँटीमा मलाई 9 दिनसम्म राख्नुभयो। त्यसपछि मेरो 9 महिना बक्के बस्यो, बसेर म बोल्न सकिनँ। यहीँ मस्तै भरर गरेर पृथ्वीमा भरक्क उम्रेर माटोबाट के मान्छेहरू उम्रेर हामी काल शनि सङ्कट यता जान्छौँ भनेर मान्छे नै छोरा मान्छेहरू र आइमी उता खितितितिति हाँस्दै पश्चिमतिर लागे। मलाई फेरि म रुँदै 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 यहाँ आएको, घन्टी टर्लङ र टुर्लुङ गरेर आफै बजेका हुन्। घन्टी यस्तो तरिकाले बजेको पुलिसहरूले पनि देखेका हुन् होइन। यो कुरा तिमीले झुटो माने पनि मान, सत्य माने पनि मान, मैले दिने प्रमाण हो होइन। र म यही दिनभरि नआएर अहिले यहाँ मन्दिर रहेछ, ऊ यहाँ ब्यारेक छ, आर्मीको ब्यारेक छ, पुलिसको पनि यहीँ ऊ छ होइन, इलाका छ। अनि म यो ठाउँ ऊ यो एरियामा पनि पुरै मैले यो पुरै चालेको छु होइन। यो चालेको मलाई जङ्गल जङ्गलमा
जङ्गल जङ्गल हिँड्नुहुन्थ्यो तपाईँलाई त्यति बेला जङ्गल जङ्गल हिँड्दा उमेर पनि सानो थियो होला, डर लागेन कहिले? जङ्गली जनावरहरूले कहिले केही दुःख दिएनन्?
नै मलाई त मान्छेले बुझ्दैनन्, जनावरले त त्यस्तो गर्दैनन् जस्तो लाग्छ होइन। तर मलाई के लाग्छ भने होइन, मान्छेले भन्छन् नि आई भयो बाइले खान्न भन्छन् होइन। म गाडीभित्र पनि पसेँ, त्रिशुलीको गाडीमा पनि गाडी खस्ने गाडीमा पनि बसेँ, त्यो गाडीबाट मलाई टिप्दै बाहिर निकाल्यो होइन। म गाडीबाट नि एक्सिडेन्ट भएँ, म के अरे मलाई भिरबाट पनि लोटेँ, मलाई केही भएन कि होइन। यो भाग्यको लेखान्त छ भनेर आयु छ भने ढुङ्गा पछाडि पनि केही हुन्न क्या।
केही नहुँदो रहेछ।
त्यही भएर यो ठाउँमा दुर्गाको शक्ति छ, यो वनदेवीको दुर्गाको शक्ति हो। अनि यहाँ सायद मलाई यो लाग्छ, अहिले लाग्छ कि मलाई गुल्मीमा भनेको यो ठाउँमा यो भनेको, यहाँ के भन्नुभएको थियो भने त देख्ने गरेर हिँड, म नदेख्ने गरेर हिँड्छु, तँलाई अपमान गर्ने छन् तिनी मानिसहरू म खान्छु भनेर भन्नुभएको हो होइन। मलाई जोसुकैले होस्, मैले मेरो आफ्नो पनि भन्दिनँ, पराई पनि भन्दिनँ, इष्टमित्र पनि भन्दिनँ होइन। मलाई नराम्रो भन्यो भने नि त्यो मान्छे धेरै दिन टिकेको मैले देखाएको छैन कि, चाहे मेरो आफ्नो होस् चाहे पराई होस् होइन।
जसले तपाईँलाई नराम्रो भन्छ उसलाई त्यति राम्रो भएको छैन।
भन्छ होइन, भएन। मलाई जब थुकेको थिएँ नि मुखमा, त बोक्सी होस्, त बोक्सी सिक्न नसकेर त दुनियाँको बेस्या भनेर भन्नुहुन्थ्यो नि।
तर हामी वेश्या होइन नि वास्तवमा भन्ने। भगवान्ले के चरित्र गराउनुहुन्छ त्यो त कसैलाई पनि थाहा छैन नि होइन। तर नारीले श्रीमान चाहियो भनेर नि भन्दैन नि, तर नारीलाई नै अपहेलना छ कि यो पुरुष प्रधानको देश भएर पनि होला होइन। त्यही भएर नारीको शक्ति अपरम्पार छ। अब कलीमा सत्यता भनेको म ठाउँ ठाउँको शक्ति देखाउँछु, अनि यहीँको शक्तिले अझै सानी भयो भनेर रेसुङ्गाको रामकुवामा गएर म देखाउने छु।
जस्तो अब यो हाम्रो पहिलो भिडियो हो, हामी बनाउँदैछौँ। तपाईँको जिन्दगीमा पहिलोपटक तपाईँले आएर यहाँ रगतले नुहाएर तपाईँको धरती माताको यात्रा सुरु भयो होइन।
मेरो बक्केजो बन्द भयो।
देशैभरि तपाईँ अब देश विदेश पनि जानुभयो तपाईँ होइन, विभिन्न ठाउँमा जानुभयो।
हजुर हजुर,
हामीले यो भिडियोमा तपाईँले भनिदिनुहोस् अब हामी कुन कुन ठाउँका भिडियोहरू देखाउँछौँ?
म अब यहाँबाट रेसुङ्गाको त अवश्य देखाउँछु मैले होइन। मैले गरेको तपस्या ठाउँमा गएर हेर्नुहोस् होइन। अब यो सालजन्डीको ठ्याक्क त्यहाँ इलाका प्रहरीको कार्यालय छ होइन, त्यो भित्र गएर आफूले अनुमान गर्नु। ऋषिमुनिका भगवान् अहिले पनि तपस्या गर्ने त धेरै हुनुहुन्छ नि होइन। र यो ठाउँमा पनि ध्यान दृष्टिले हेर्नुहोस् यहाँ के शक्ति छ भनेर हजुरले हेर्नु होइन। नेपालको मात्र होइन, विश्वको क्रिस्चियन भन्छौ, अल्लाह भन्छौ, बुद्धिस्ट भन्छौ, हिन्दू भन्छौ, हरेक चिज भन्छौ नि। यो ठाउँमा आएर तिमीहरूले हेर, अनुमान भन, शक्ति छ छैन भनेर अब तिमीहरूले यसलाई व्याख्या गर होइन। म त अब म यो ठाउँमा रगतले मैले यो ठाउँमा बताइदिएँ, किनकि म एउटा रगतले नुहाएँ, किन नुहाउनु भयो, नुहाइदिनु भयो मलाई थाहा छैन होइन।
तपाईँले बताइदिनु भयो मात्रै।
यिनी रुख बिरुवाहरूमा पनि सालाका बुटाबाट पनि हरेक रुखबाट पनि मान्छे प्रकट भएर किन देखे त्यो पनि मलाई थाहा छैन होइन। म त के थाहा, म त यो संसार के हो नभनेस् भनेर म नभनेसको पछि लाएँ। म यो देखाउन चाहेन, तर प्रभुले चाहनुभयो, प्रभुको इच्छा भयो र यो वनभरि म हिँडेको।
तपाईँले धेरै वर्षपछि यो देखाउनको लागि मिडियालाई अनुरोध गर्नुभयो होइन, धेरै तपाईँले अहिलेसम्म देखाउनु भएको थिएन, पहिलो पटक देखाउनु भयो। किन यस्तो देखाउने इच्छा आयो तपाईँलाई?
म अब कालले जेठो कान्छो भन्दैन, अब मलाई भगवान्ले बेला बेलामा प्रकट हुँदै लाने प्रयास गर्न लगाइसक्नुपर्छ होइन। कतिखेर लानु नि त्यो त थाहा छैन मलाई। तँलाई दुःख भयो म लिन आऊ, म लिन आऊ भनिराख्नुपर्छ। म मरेर गए पनि एउटा सम्झना, एउटा चिनो, म यो ठाउँमा यो गरेको, यो ठाउँमा यो गरेको भनेर अब आउने साना बच्चाहरूलाई शिक्षा र दीक्षा, तिमी केटाकेटी कर्म गर, दुःख नमान, चिन्ता नमान, यो यसरी हुन्छ, रुखमुनि यसरी लान्छ। पहिल्यैदेखिबाट पनि जिजुबाजेहरूलाई लान्थे, कोही कोही फर्केर आउँथे, कोही कोही अलपेर जान्थे। यस्तै हुन्छ यो संसार, यो प्राकृतिकको दिन हो, प्राकृतिकमै हामी बाँचेका छौँ। मान्छेले कहिले त यो ठुलो, त सानो जात, यो जात भन्छौ, जब सलाई कोरेर तिम्रो शरीरमा यिनै दाउराले तिमीहरूलाई भसम पार्ने हो भने कसलाई ठुलो र कसलाई सानो भन्ने होइन। समाजमा तितो र पिरो गर्ने समाजमा छ, कदेखि गे तक 36वटा अक्षर छ, त्यही अक्षरले वेद लेखिएका छन्, त्यही अक्षरले मानिसका नाम राखिएका छन्, त्यही मानिस तिनैले संसार लेखिएको छ भने, यो ब्रह्माण्ड लेखिएको छ भने मानिस भएर मानिसलाई घृणा नगर। अब आउने पुष्ट, अब आउने पिँढीले राम्रोसँग कर्म, राम्रोसँग सदुपयोग गर, मान्छेले मान्छेलाई घृणा नगर है। मैले त दुःख त कति भोगेँ, तर त्यो दुःखमा तिमीहरूले बल्ला खाइस् भन्ने प्रयास नगरे, सबैलाई खुसी राख। दुःखमा तिमीले खान लागेको घाँस पनि बाँडेर खान सिक है। सन्तानलाई मैले यो शिक्षा दिन चाहन्छु। अहिलेका बाबुआमाले शिक्षा दिन जानेनन्, अहिलेका दिदीबहिनीले शिक्षा दिन जानेनन् होइन। अहिलेका दिदीबहिनीहरूले आफ्नो सानैदेखि बच्चाहरूलाई धेरै टर्चर दिन थाले। त्यही भएर यिनी बच्चाहरूलाई, अब आउनेका बच्चाहरूलाई राम्रोसँग शिक्षा पाऊ, राम्रोसँग लेख। वास्तवमा वन जङ्गलमा बसेर कस्तो शक्ति प्राप्त हुन्छ। हिजोका राम भगवान् 14 वर्ष यस्तै वनवास गएर शक्ति प्रदान गरेर नै श्री रामचन्द्र भगवानको जय होस् भनेर भन्छन् नि, यस्तै तपस्या गर्नुहुन्थ्यो। र ठाउँ ठाउँमा थाहा नै ऐसलुलाई जब रावणले सीतालाई हरेर लिएर जाँदाखेरि ऐसलुलाई सोध्नुभयो, सल्लाहलाई सोध्नुभयो, गिद्धलाई सोध्नुभयो, अनि रावणले हरेर लग्यो, सीतालाई खोज्न सकिन भन्दाखेरि गिद्धलाई 1000 वर्ष आयु किन दिनुभयो त? यही हो। जब वृन्दावनको कहानी इतिहासको लेखान्त रामायणको किताब हेर सत्य त के हो भनेर अब आउने पुष्ट लाला बालाहरूले अब ज्ञान पाउनुपर्छ भन्ने मैले यो दिन चाहन्छु। त्यही हो।
त्यही भन्न चाहनुहुन्छ। हुन्छ, अब हाम्रो पहिलो यात्रा यहाँबाट सालझन्डीबाट सुरु भएको छ। अब बुटोल हुँदै हामी गुल्मीको रेसुङ्गा सम्म पुग्नेछौँ र तपाईँले कहाँ कहाँ के के गर्नुभएको थियो, कहाँ ध्यान तपस्या गर्नुभएको थियो, कहाँबाट के ज्ञान प्राप्त गर्नुभएको थियो, के ज्ञान बाँड्नु भएको थियो, सबै भिडियोहरूमा बताउँदै जानेछौँ। र जसले आज यो भिडियो हेर्नु भएको छ, यो भिडियो मात्रै होइन, अझै यो बाहेक पनि धेरै भिडियोहरू हुनेछन्। त्यसैले प्रत्येक भिडियोहरू हेर्न नभुल्नुहोला, सेयर गर्न नभुल्न भन्दै
यहाँबाट तुरुन्तै कहाँ लानुभएको भने रेसुङ्गा लानुभएको, अनि म जन्मेको भूमिमा लानुभएको, अनि पना गङ्गा पना खोला भन्छन् होइन, गाउँघरमा पना खोलाको तीरमा बसेर एउटा अक्षरले ब्रह्माण्ड रोशनी गरेर मलाई लेखाको ठाउँ देखाउने हो। त्यो तिमीहरूले हेर। अनि त्यसपछि तरबार र घोडा मान्छे पुरा त उस गरेर वारको पार भएर सारा लडेको त्यो ठाउँ म देखाउन चाहन्छु। सारा प्रत्यक्ष जुनेली रातमा त्यो कुराहरू सबैलाई देखाउन चाहन्छु।
हस् माताजी, तपाईँ यहाँ बस्नुभएको यो जङ्गलहरू सबै हामी भिडियोमा देखाउनेछौँ।
हस् त, धन्यवाद। हजुरले देखाइदिनुहोस्। उहाँ हेर्नु मान्छेको स्वरूप जस्तो उहाँ रुख देखाइदिनु, तिनी रुखहरू सबै यिनी रुखहरूमा म चिच्याउँदै चिच्याउँदै रुँदै रुँदै हिँडेको यो जङ्गलहरू सबै देखाइदिनु। सारा जनतालाई कस्तो लाग्छ सब तपाईँहरूले अनुमान गर्नु भन्छु।
अहिले कति वर्षपछि यहाँ आएर यो देखाउँदै हुनुहुन्छ हामीलाई?
यो मैले 15 वर्षपछि आएर देखाउँदैछु यो ठाउँ होइन। यहाँ त पुरा घनघोर जङ्गल थियो, यी हेर्न पनि सक्नुहुन्छ, उहाँउति पनि हेर्न सक्नुहुन्छ सबै। त्यहाँ रुख पनि देखाउन सके, रुख पनि सबै त्यो रुख पनि देखाएँ, अनि त्यही जङ्गलहरू पनि देखाएँ मैले सबै होइन।
यो हजुर
ऊ त्यहाँ आर्मी ब्यारेक छ होइन। यी यहाँ सबै यो कहिले भने जब युद्ध हुने बेलामा पछि राखेको यो उसमा त के अरे पुलिस के अरे आर्मीको ब्यारेक त यहाँ त पहिला थिएन होइन, थिएन पहिला, पछि राखेको। यो त म पुरै यो पुरै हिँडेको छु, यहाँउति आउँदी सबै हिँडेको छु, यहाँउति आउँदी पनि सबै हिँडेको छु। अनि यो सबै हिँडेको छु। ऊ त्यहाँ हो र यहीँ नै हो कुमारी जामासित प्रकट हुनुभएको। हजुर हजुर, घाँस उम्री राखेको ठाउँमा जामासित प्रकट हुनुभएको यहीँ हो। अनि यहाँ पनि प्रकट हुनुभएको अर्को ठाउँको फेरि अर्को ठाउँमा अर्को भिडियोमा भनौँला।
भिडियोमा हेरिरहनु भएको छ, यी अहिले त सालका रुखहरू अलि पातला छन्। त्यति बेला धरतीमाता जति बेला यहाँ रगतले नुहाएर एउटा पागल स्वरूप बनेर हिँड्नुहुन्थ्यो, जङ्गल जङ्गलमा हिँड्नुहुन्थ्यो, त्यति बेला घर परिवारले कहाँ गई छोरी भनेर खोज्ने गर्नुहुन्थ्यो भने छरछिमेकीहरूले त पागल भई बौलाई भई भनेर पनि धेरैले उहाँलाई भने, खोजे, हिँडे। हो, यही जङ्गलको सहारा ल्याएर यही जङ्गलमा भौतरिँदै भौतरिँदै धर्ति माता हिँड्नुहुन्थ्यो। आज हामीले यो भिडियोमा पहिलो पटक धर्ति माताले सुरु गरेको आफ्नो यात्रा, दुःखको त्यो कष्ट जहाँ झेल्नुभयो त्यही ठाउँलाई हामीले यो भिडियोमा देखाउने प्रयास गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र थप भिडियोहरू उहाँ कहाँ कहाँ जानुभएको थियो, के के गर्नुभएको थियो, सबै कुरा हामी देखाउनेछौँ।